चाहिँ हामी फ्राइडेको दिनमा यसो रोडतिर घुमघामको लागि निस्केको। हाम्रो यता गुरुजी हुनुहुन्छ मनकुमार दाई।
हेलो।
अहिले चाहिँ हामी दोहा कतारको रोडहरू देखाउन गइरहेका छौँ। सुरु गरौँ हाम्रो जर्नी सनैया ग्रान्ड मल अगाडिको प्लाजाबाट। हामी चाहिँ अहिले अल नाइफ जाँदैछौँ हाम्रै ब्रान्चमा। आज कम्पनीको स्पोर्ट छ, त्यसकै लागि मान्छे लिन। हाम्रो यमराज नेपालमा मात्रै होइन, यता पनि यिनीहरूकै दादागिरी चल्छ रोडमा। फ्राइडे भएर होला आज रोड त्यति बिजी छैन, सुनसान छ, राम्रो छ, रोडहरू राम्रो बनाएको छ। हाम्रो नेपालमा यस्तो कहिले देख्न पाउने हो। यता चाहिँ क्यामेरा, मान्छे नराम्रो भए पनि यसले चाहिँ फोटो राम्रै निकाल्छ। त्यो फोटो हेर्न जानलाई फेरि अलि मोटै रकम लिएर जानुपर्छ। राम्रो छ बाटो, सुनसान छ आज धेरै, त्यति गाडीहरू पनि छैन। यो चाहिँ बारुवा भिलेज, यताबाट सानो छ, उतापट्टि अर्को रोडमा जाँदा 8 किलोमिटर जति लामो छ यो बिल्डिङ। यता चाहिँ पुरानो कान्तिपुर मल थियो पहिला, अहिले रेजेन्सीमा हाइपर मार्केट बनाएको छ। हाम्रो नेपाली हस्पिटल अहिले अलदिया रोडमा सरेको छ। अगाडि फ्लाइओभर बन्दैछ। नेपालमा पनि यस्तै बाटो बनायो भने धेरै दुर्घटना हुने थिएन। मान्छेहरू हिँड्नको लागि माथिबाट एक्सप्रेस रोडहरूमा सबै सुविधाहरू छ। हेर्नु त कति राम्रो बनाएको छ फ्लाइओभर। हाम्रो यता नेपालतिर बनाइदियो भने यसमा मान्छेहरू रोडमा कति गाडी चलिरहेछ त्यो हेर्न आउँछन्, नाङ्ले पसलहरू थाप्न आउँछन्। यो माथिको पुल चाहिँ म भर्खर कतारमा आउँदा बन्दै थियो 2009 तिर बनिसकेको थियो त्यो बेलामा। हामीले यहाँ चिन्ने नाम चाहिँ सफारी राउन्डअबाउट भन्छ यसलाई। पुरानो भएर यहाँ बिचमा एउटा नयाँ पनि बनाउँदैछ, काम चलिरहेछ, देख्न सक्नुहुन्छ। जङ्गली, यही हो हामीले जङ्गल देख्ने भनेको यतातिर नजिकै नजिकै। जङ्गलको नाम रुखहरू हो बाटोको छेउको अलिअलि। अहिले अर्को ठाउँमा पनि एउटा प्लान्ट नै बनाएर ठुलो एरियामा जङ्गल बनाएछन्। हाम्रो मने दाई मजाले गाडी चलाइरहेछन् आज। बाटो सुनसान छ, गाडी चलाउन मजा आइरहेछ होला। अहिले कतारमा गाडी चलाउँदा ड्राइभर साथीहरूले ध्यान दिनुहोला, फाइन धेरै दिइरहेछ। सानो सानो गल्तीले पनि क्यामेराले क्याप्चर गर्छ। त्यो देखिएको चाहिँ टच टावर हो, एउटा कतारको फेमस ठाउँमध्येको यो पनि एउटा हो। एउटा गङ्गटो यहाँ के खनिरहेछ, ठुलो खालको गङ्गटो रहेछ। नेपालमा भएको भए त चारैतिर मान्छे झुम्मिएर हेर्थे होला। सिग्नल खुल्यो, यस्तो बेलामा अलिक गाह्रो हुन्छ, गाडी स्पिडमा चलाइराखेका हुन्छन् तछाड र मछाड। यो चाहिँ Aspire Zone park, family park नै हो।
बिदाको दिनमा साथीहरू आउँछन्, नेपाली साथीभाइ टन्नै भेटिन्छन्। राम्रो छ ठाउँ। अहिले चाहिँ कोभिडले गर्दा अलि मान्छे कम हुन्छ। पुल हेर्नु त कति राम्रो छ। यो मैजार बजार भयो। सानो थियो पहिला यो रोड, अहिले ठुलो बनाएको छ। लक्की सिग्नल खुल्या रहेछ, सर जान पायो। सुनसान छ आज बाटो, खासै गाडी छैन। यो चाहिँ हर्स रेस, घोडा दौडाउने ठाउँ। मने दाइ आज मस्तमा हुनुहुन्छ, आफ्नै धुनमा गाडी चलाइराख्नु भएको छ। हामी अल नाइफ नजिकै नजिकै पुग्न लाग्छौँ अब। यहाँबाट आज खेलकुदको लागि मान्छे लग्नुपर्नेछ। हाम्रोतिर खोलामाथि पुल हुँदैन, यहाँ खाली भुइँमा नि पुल बनाएर दिइरहेछन् सरकारले। यो पुल पनि 3 तलाको छ, तल पनि एउटा सिधा बाटो छ, अन्डरग्राउन्ड पुल। यो माथि हामी बसेको भए हाम्रो माथि नै अर्को पुल छ। झर्ला कि भन्ने घरिघरि डर पनि लाग्छ। सिस्टम राम्रो छ रोडमा, ट्राफिक रुल्सहरू राम्रो छ, बाटो राम्रो छ। यता Jarir book store, family food center सँगसँगै रहेछ। हामी चाहिँ यहाँबाट राइट लागेर अब कम्पनीतिर पुग्न लाग्यो, अब नजिकै छ। आजको जर्नी हाम्रो यहीँसम्म हो। यहाँबाट फेरि मान्छे लिएर फर्किन्छौँ। यतातिर चाहिँ अलिक गाउँ जस्तै छ, भित्रतिर गयो भने। अहिले चाहिँ हामी फर्किन लागेको। यो अघि मैले देखाएको मस्जिद भनेको थिएँ, त्यही मस्जिद हो। अघि हामी सिधा बाटो गएको थियौँ, अहिले यताबाट राइट लागेर हामी सनैयातिर जान्छौँ। टच टावर जुम गरेर देखाउने कोसिस गर्छु। राम्रो नआउने रहेछ, धमिलो धमिलो आउने रहेछ। ल त साथीहरू, यो भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला। भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।